नमस्कार, म स्वर्णिमाङ लिम्बू, लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीको अध्यक्ष। हामीले यो 2082 साल असार 1 गतेदेखि ताप्लेजुङको मुकुमलुङ, जुन पाथिभरा पनि भन्छौँ, त्यहाँबाट चाहिँ हामीले एक सुका अभियान सुरु गरेको छौँ। विशेष गरी लिम्बू पत्रकार पुरस्कार अक्षय कोषको लागि। त्यसो भएको हुनाले हामीले आजसम्म कन्टिन्यू यो अक्षय कोषको लागि चाहिँ अभियानमा जोडिरहनु भएको छ र हामीले दिनैपछि आएको पनि हामीले सामाजिक सञ्जालमा राखिराखेका छौँ र हामी पारदर्शी रूपमा काम गरिराखेका छौँ। र विशेष गरी अलिकति हामीले अहिले यो जुन क्युआर छ यो मेरो अध्यक्षकै भएको छ। किन भएको छ भन्दा हाम्रो चाहिँ त्यो कागजपत्रहरू आउने क्रम जारी रहेको छ। भर्सक हामीले यो केही दिन पछाडि अथवा हप्ता दिन पछाडि चाहिँ हाम्रो कागजपत्र सम्पूर्ण आइसकेपछि हामीले चाहिँ हाम्रै खाताहरू सबै दिने, क्युआर दिने भनेर योजना बनाइराखेका छौँ र हामीले 1 गतेदेखि सुरु गरेका छौँ। र हामीलाई जसले एक सुका अभियानमा सहयोग गर्नुभएको छ, आज पनि हाम्रो दाई धरान सुर निवासी राजेन्द्र सुक्वबा दाजु हुनुहुन्छ। उहाँले हामीलाई 10,055 रुपियाँ चाहिँ यो अभियानमा सहयोग गर्दै हुनुहुन्छ। दाजुलाई मैले स्वागत गरेँ। यो हजुरलाई होइन, यो चाहिँ यो त तपाईँ मलाई पनि होइन, यो मलाई भन्दा पनि हाम्रो यो लिम्बू पत्रकार पुरस्कार अक्षय कोषको लागि एक सुका अभियानमा दाजुले चाहिँ सहयोग गर्नुभएको छ।
ल, यो चाहिँ तपाईँ लिनु। सङ्घलाई।
दाजु तपाईँको पनि केही कुरा राखिदिनुहोस् न,
अब यो हाम्रो याक्थुङ लिम्बू पत्रकार सङ्घले अहिले चाहिँ यो राम्रो एउटा अभियान चलाउनु भएछ, त्यसमा मलाई पनि खुसी लाग्यो। यो याक्थुङ लिम्बू पत्रकार सङ्घको खास यो अक्षर कोष जम्मा गर्नुको मूल उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि उहाँहरूले यो याक्थुङ लिम्बू जन्य जातिहरूको चाहिँ अब आफ्नो पहिचान, अस्तित्व र याक्थुङ लिम्बूसँग जोडिएको विभिन्न ऐतिहासिक थापथलोहरूको खोज, अध्ययन र लेखहरू लेख्नेहरू र त्यसलाई चाहिँ हाम्रो चाहिँ याक्थुङ लिम्बूहरूको चाहिँ विभिन्न प्रकारको लिम्बूसँग जोडिएको विभिन्न प्रकारको संस्कार, संस्कृति, भाषा, लिपिहरूको चाहिँ प्रचार प्रसार गर्नुको उद्देश्यमा चाहिँ कोही लेख लेख्नेहरूलाई चाहिँ र किताब छाप्ने लेख लेख्नेहरूको लागि चाहिँ एउटा यो अक्षर कोषको माध्यमबाट चाहिँ पुरस्कृत गर्ने उहाँहरूको चाहिँ यो
जसको ब्याजबाट होइन।
त्यो अभियान चाहिँ मलाई पनि अति खुसी लाग्यो र यसमा अब मैले पनि अब सहयोग चाहिँ गरेको छु। र यो हाम्रो लिम्बू पत्रकार सङ्घले यस्तो कार्य गरेकोमा चाहिँ एकदम राम्रो छ र हाम्रै लागि रहेछ यो। अनि यसमा म अरू के पनि भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो याक्थुङ लिम्बूहरूलाई र हाम्रो यहाँ सँगसँगै चाहिँ देश विदेशमा बस्नु भएको सम्पूर्ण याक्थुङ लिम्बू जातिहरूलाई पनि उहाँहरूको यो अभियानलाई चाहिँ पूर्णता दिनु अनुरोध गर्दछु। र यसले चाहिँ हामीले अघि पनि भने मैले हाम्रो समाजलाई नै अब समाजको अस्तित्वलाई नै अब यिनीहरूलाई प्रचार प्रसार गर्ने माध्यम अभियान चलाउँदै गर्नुभएकोमा चाहिँ मलाई चाहिँ खुसी लागेको छ। र अघि पनि भने अब देश विदेशमा बस्नुभएको सम्पूर्ण याक्थुङ लिम्बू जातिहरूलाई पनि के भन्न चाहन्छु भने उहाँहरूको अभियानलाई सहयोग गरेर चाहिँ यसलाई चाहिँ पूर्णता दिनु हुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ। ल, हामीलाई यो भिडियो मार्फत हेरिरहनु हुने देश विदेश जहाँ हुनुहुन्छ, हाम्रो यो एउटा राम्रो अभियान सुरुवात गरेका छौँ र हामी अहिले पत्रकारहरू भन्छौँ, पत्रकारहरू दिन प्रतिदिन भएका पत्रकारहरू नि कहाँ चाहिँ भनौँ न आफ्नो आफ्नो व्यापार व्यवसायतिर लाग्नुपर्ने अवस्था आएको छ। त्यसलाई पनि अलिकति जोगाउनको लागि नै हामीले यो अभियान सुचारू गरेका छौँ। सबैले सहयोग गरिदिनु होला, सबैले यो अभियानमा जोड दिनु होला भन्दै यहाँहरू सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। हवस् त, नमस्ते। दाजु।